आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 22 गते मंगलबार, तदनुसार 4 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु ज्ञान पनि लिएर आउने गरेका छौँ। आजको वास्तु ज्ञान अन्तर्गत कुनै पनि घडेरीको रङ अथवा माटोको रङ विभिन्न खालको हुन्छ। यो कस्तो खालको रङ भयो भने कस्तो प्रभाव हुन्छ, कस्तो फल हुन्छ, यो सन्दर्भमा हामी चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धने स्थितम्। जसरी नागको शिरमा मणि उच्च रूपले विराजमान छ, त्यसैगरी समस्त शास्त्रको शिर भागमा ज्योतिष शास्त्र विराजमान छ भन्दै आजको दिनको सूर्योदय 5:10 र सूर्यास्त 6:55 हुनेछ। आज चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैगरी त्रयोदशी तिथि, भरणी नक्षत्र र शोभन योग रहेको छ र ग्रहकरण समेत रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुन्छ। भूमि सम्बन्धी काममा सामान्य फल प्राप्तिको योग छ। हल्का बाथ रोग देखा पर्न सक्नेछ। धार्मिक सेवा कार्यमा सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। वैदेशिक व्यापार गर्नेहरूको लागि दिन राम्रो रहेको छ। विलासी कार्यमा रुचि नलिनु राम्रो होला। नवीन कार्य सिद्धिमा हल्का बाधा छ। आर्थिक लाभ हुने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुन सक्ने योग छ। व्यवसायमा लगानी गरेमा फल प्राप्त हुने समय छ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्ने देखिन्छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। वस्त्र उद्योगमा सहकार्य गर्दा राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन पढाइमा राम्रो हुने दिन रहेको छ। व्यापारमा फल प्राप्ति हुने समय छ। स्वास्थ्यमा सामान्य विकार आउने दिन छ। केही व्यक्तिहरूबाट सामान्य अर्थव्यय हुन सक्नेछ। उन्नति प्रगतिमा सामान्य बाधा हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको योग रहेको छ। भेटघाटमा सहभागी हुनुपर्ने दिन रहेको छ। अध्ययनको कार्यमा राम्रो हुनेछ। परिवारमा अर्थ आर्जन हुने समय देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने समय छ। धातु सम्बन्धी व्यवसायमा केही धन व्यय हुने समय छ। आफ्ना अग्रजमा सामान्य रोग देखा पर्न सक्नेछ। लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थलाभ हुने दिन रहेको छ। सहयोग नलिई आफै कार्य गर्नुहोला। पठन लेखनमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा प्रभुत्व बढाउन सामान्य सफल दिन छ। व्यापार व्यवसायमा दिन मध्यम छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र सामाजिक कार्यमा धन खर्च हुने समय रहेको छ। कर्णरोग देखा पर्न सक्नेछ। पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। रोजगारीको अवसर मिल्ने समय छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने समय छ।
व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। साथीभाइहरूसँग रमाइलो संयोग हुनेछ। पढाइमा कार्यसिद्धि हुनेछ। वैदेशिक यात्राको समय रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा प्रशंसा प्राप्तिको समय छ। सामान्य कर्ण समस्या देखिन सक्छ। पढाइको क्षेत्रमा सामान्य बाधा हुनेछ। विलासी कार्यमा प्रवेश नगरी विचार पुर्याउनुहोला। कार्यबाट धन प्राप्त हुने समय छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुहोला। बाहिर कार्यमा सामान्य व्यय हुन सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। साथै गृह निर्माणको योग रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा विषय रहेको छ माटोको रङ चाहिँ कस्तो हुनुपर्छ भन्ने विषय रहेको छ। माटोको रङ चाहिँ अब विभिन्न किसिमका भूमिहरूमा माटोको रङ अब सेतो रङ हुन्छ, त्यस्तै गरी पहेँलो रङ र कालो रङ र खैरो रङ, छिरबिरे रङ, पिङ्क अब प्याजी रङ, यस्ता खालका विभिन्न प्रकारका रङका भूमिहरू हुन्छन् र सेतो रङको भूमि चाहिँ राम्रो मानिन्छ। सेतो सामान्य पहेँलो मिसिएको भनेपछि देवभूमि भनिन्छ। देवभूमि अत्यन्त राम्रो मानिन्छ। त्यस्तै गरेर पहेँलो भूमि पनि सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूको लागि अत्यन्त उपयुक्त भूमि मानिन्छ। त्यस्तै गरी कालो रङको भूमि चाहिँ त्यस्तै गरी अब व्यापार व्यवसायको लागि मानिन्छ र मध्यम भूमि मानिन्छ, त्यो सामान्य कोटिको भूमि मानिन्छ। त्यस्तै गरी खैरो भूमि मध्यम मानिन्छ र त्यस्तै गरी पिङ्क प्याजी रङको भूमि पनि मध्यम भूमि मानिन्छ। र फेरि अर्को समयमा यसको चाहिँ विस्तृत व्याख्या गरिनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने शुभ यात्रा भन्न चाहन्छु र यहाँको दिन शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।